ल हाम्रो घरमा केही हुँदैछ। आउनु यता। के हुँदैछ यहाँ? हाम्रो घरमा समथिङ हुँदैछ, समथिङ हुँदैछ। ल रावल। ल घरमा अलि रिपेयरको काम हुँदैछ, त्यही भएर हामी बुढाबुढी कोचिती लेकतिर हिँड्यो एक रातको लागि। घरमा पानी पनि बन्द छ, एसी पनि बन्द छ, अनि सबै कुरा बन्द भएर चाहिँ नि अब बरु आर्मीमै हामी
सबै कुरा बन्द छ। के गर्ने होला भन्दा आर्मीमै गइहिँड्यो।
ल हिँड्यो एक रातको लागि। ल we'll see you in Cochiti Lake है त।
सबैले देखिसकेको छ त्यो कोचिटी के हो।
तर दुईचोटि गइसक्यो हामी पहिला।
नजिक के कन्भिनियन्ट राम्रो ठाउँ।
पहिला म एक्लै गएको, सोलो क्याम्पिङ गरेर गएको। त्योभन्दा पहिला हामी परिवार पनि गएको। ल ल कोचितीभित्र एरियामा आइपुग्यो। ऊ त्यो के अरे दबेको भाग त्यही हो।
कोचिटी त यता तपाईँको राइटतिर हो नि, त्यो त कोचिटी पेब्लो हो नि यताको त।
ए यो
हो त्यो गाउँ जस्तो कोचिटी पेब्लो।
ए
राम्रो देखेको है हरियो यो ग्रान्डेर
लेकको एरिया आइपुग्यो।
त प्याक पछि त हामी लास्ट मिनटमा कस्तो नपाएको है, ठ्याक्कै एउटा बाँकी रहेछ।
लास्ट एउटा मात्रै रहेछ त्यो इलेक्ट्रिकवाला के,
अरू त थियो।
अरू त थियो, इलेक्ट्रिकवाला चाहिँ लास्ट एउटा मात्रै रहेछ।
ए थुप्रै मान्छे रहेछ नि त। विकडेजमा पनि कस्तो हो त नि।
जहिले नै प्याकै हुने है।
अनि यो इलाका राम्रो छ कि झन् हामीलाई त झन् एकदम सुइटेबल। चट्टै घरकै कपडामा प्लान गर्नु परेन, के गर्नु परेन, घरको कपडामा।
ल एरिया आइपुग्यो,
भनेपछि हामी अलिक माथि नै होइन बफेलो भनेपछि त।
माथि हो एल्क।
यो चाहिँ एल्क हो कि एल्क हो? एल्क हो। हामी चाहिँ बफेलो भनेपछि ऊ त्यो बफेलो हो।
बफेलो।
के सबभन्दा बेस्ट।
यो दुईवटा हो। अस्ति म यहाँ बसेको, यो वालामा बसेको, यसमा बसेको
51 तपाईँ यहाँ बस्यो है? सिकाउनु भएछ नि। 51 र 53 राम्रो हो। यता रहेछ बुढा, हामी जाने अब यता रहेछ, यी यतातिर 50 उस भइगयो नि त है।
हो। यही हो, यही हो।
66। यहाँ उ गर्नु पऱ्यो है यो।
सिधै आउनु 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 आउनु, भयो भयो भयो।
के गर्नु लाग्यो लाउरे दाइ?
ल अब हुकअप गर्नु पऱ्यो नि, बिजुलीको हुकअप गर्नु पऱ्यो,
विदाउट प्लानिङ आइपुग्यो है।
पानीको हुकअप गर्नु,
यहाँ त हेर्नु कति मिठो हावा आएको। आमामा प्याक छ प्याक। ल ल गर्नु है त। भित्र अहिले कफी टाइम बाबा
कफी सन्ध्या गुरुङ।
हो त्यहाँ बाजे भएछ, बाजेले you did good job भनेर भन्यो मलाई। बिस्तारो बनाएँ, सफा गरेँ, मैलाले यहाँ निकालेँ। अब एकछिन कफी टाइम है। ल
ल हामी अब एकछिन आराम गऱ्यो, अब इभिनिङ वाक जान लागेको। ए सन्ध्या गुरुङ रेडी हुँदैछ, जुत्ता लगाउँदैछ। ए हाम्रो साइली यहाँ सेटअप गऱ्यो। ए अब यहाँ हुकअप, पानी, इलेक्ट्रिसिटी, म त्यो पानी। ल इभिनिङ वाक कहाँ छ? हामी अब इभिनिङ वाक हिँड्यो। यतापट्टि लेक छ,
ए यो त घामले तिमीलाई उदिन्न बुढा, चुको घामले एन्टी लाइट हुन्छ।
यतापट्टि हाइकिङ ट्रेल छ। के हाइकिङ ट्रेल हो यता।
भयो भयो। ए हो
अस्ति नै मैले यहाँ मृग देखेको थिएँ क्या। सन्ध्या गुरुङ हाइकिङ हिँड्दैछ हो, म यहाँ पछाडि पछाडि हिँड्दैछु। सन्ध्या गुरुङ खुब हिँड्न सक्दो रहेछ यस्तो हाइकिङमा। मैले एउटा पाइला चल्दाखेरि उसले दुईवटा तिनवटा पाइला चाल्दिँदो रहेछ।
हजुर
मैले एउटा पाइला चाल्दाखेरि तिमीले दुईवटा पाइला चाल्दो रहेछ, फास्ट रहेछ। यहाँबाट यस्तो ताल यहाँ छ। ए यहाँ माछा मारेछ मान्छेहरू, माछा मारे। सन्ध्या गुरुङ हिँड्दैछ। सनफ्लावरहरू है, यो पहेँला पहेँला फुलहरू रहेछ, यो भोरी रहेछ, कति राम्रो। ल घाम डुब्न लाग्यो अब। ल सन्ध्या गुरुङ आउँदैछ, उकालो निकै रहेछ।
मजा आएको छ, मजा।
यो साइड चाहिँ नि हाम्रो साइड हो। हो, यो साइड पुरा प्याक छ ल। यसमा चाहिँ पुरा फुल कनेक्सन भएको कारणले पुरा प्याक हुँदो रहेछ। सबैले त्यतै मन पर्दो रहेछ। सन्ध्या गुरुङ वाकिङ गर्दैछ। घाम पनि डुब्यो त्यहाँ। हाम्रो अस्तिको याद आयो, हामी यहाँ बसेको थियौँ।
सम्धिनीसँग
को को बसेको अरे हामी?
स्टर्लिङ, तपाईँ, म अनि सम्धिनी के नरेनको आमा।
ए हो, यहाँ बसेको ल। खाली छ ल। त्यतिखेर यहाँ पनि कोही थियो। यो विकडेज भएर अलि मान्छे कम हुँदो रहेछ, विकेन्डमा चाहिँ नि।
अलिकति हुकअप नभएपछि अलिक कम हुँदो रहेछ कि।
यहाँ चाहिँ हुकअप छैन, इलेक्ट्रिसिटी वाटर हुकअप छैन यहाँ। उता हामी बसेको ठाउँतिर फेरि खाली छैन, त्यता फेरि हुकअप भएर पुरै प्याक।
शिवप्रसाद गुरुङको पोज के हो त्यस्तो बुढी दबाएको? हजुर। ल यस्तो मान्छे त पाल ल्याएर टाँसेछ है। यो त त्यता हाम्रो साइडहरू पुरा त्यता फुल छ। ल सनराइज हुँदैछ,
सनसेट
एकचोटि सनसेट, आम सरी। यस्तो मजा आयो। कति हिँड्यो हामी? 45 मिनट त भइसक्यो होला है। अब चाहिँ अझै हिँड्नुपर्छ।
डिनर खाएको चाहिँ खिच्न पाएन, फोन आइगएर स्मुदी खाँदैछु ल। सन्ध्या गुरुङले स्मुदी खाँदैछ।
त्यही हो डिनर, त्यही हो डिनर।
अहिले कति बज्यो? 9?
9 बज्यो क्या हो। Good night.
Good morning. ल घाम झुल्किसक्यो, 7:30 हुन लागिसक्यो। अब कफी सफी खाएर घर जाने। ल हाम्रो सबै कुरा प्याक भयो, अब जानलाई रेडी। यहाँ पछाडिको हुकअपहरू पनि सबै निकालियो, रेडी टु गो। ओके ल हिँड्यो हामी। Bye bye Cochiti Lake for this time. हाम्रो चाहिँ यो कोचिटी लेक चाहिँ फेभरेट।
Favourite ठाउँ हो, स्पट भयो।
अब कति धेरैचोटि आउँछ होला हामी यहाँ।
नजिकै एक घन्टामा ठ्याक्क, प्लान गर्नै नपर्ने क्या। बल्ल पानी त निकै नै रहेछ।
कोचिटी क्याम्प ग्राउन्ड छोडियो ल।
कचौरी भन्ने केही कुरा छैन, कचौरी भन्ने केही कुरा भन्ने कुरा छैन।
कन्फर्म हुन्छ कि?
काम नपाएको मान्छेहरू जस्तो नि। यति साह्रो जाडो त भएको छैन।
I-25 पछि यो I-25 east हो, ए साउथ। सिधै गएपछि अल्बुकर्की जान्छ। यो I-25 सिधै गएपछि तल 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 मेक्सिकै पुगिन्छ, मेक्सिको देश।
यहाँ साइडमा पनि आउँछ
ल घर आइपुग्यो ल, ठ्याक्कै 9 बज्यो।
ल गाडी सारौँ बुढा। ल यसलाई यतातिर।
बेल पेपर क्यारेट तिमीले काट है।
ल आलु आलु
आलु गर्छु त नि। बेल पेपर पनि पर्छ।
है। चिकन टिक्का मसला है। नान खाने है नान। आजको बफे चाहिँ नि, आजको बफेमा दाल मखनी, साग curry, goat curry, green chilli chicken curry, meat ball, chicken tikka masala, आलु जुकिनी, राइस, चाउचाउ, स्पिनेच पकौडा, आलु जुकिनी, दाल मखनी, क्याबेज मटर, साग पनि। यहाँ तन्दुरी चिकन आउँछ। यो chicken tikka masala, meat ball, green chilli chicken curry, goat curry, यहाँ फिस पकौडा आउँछ। अरू सलादहरू, चटनीहरू र डेजर्ट म्याङ्गो कस्टर्ड र खिर।
जम्प गर्दैछ, जम्प 1 2 3 अनि रोहनले चाहिँ के हेर्दै हो मिस रेचल? है माम खायो। हामी त घरमा छैन, हामी त कहाँ छ? हामी त कहाँ छ? हामी त आरबीमा खेलेको। Rohan say hi. Oh, he's busy.